हेर न, बानी बेहोरा देख्नुभयो साथीहरू। अर्काको इच्छा के हुन्छ, अर्काको चाहना के हुन्छ भन्ने कुरा चाहिँ त्यो मतलब छैन। त्यो बुझ्ने पार्टनर हुन एकदम जरुरी छ र बाहिरबाट बुझ्ने देख्दैमा बुझ्ने हुन्छ भन्ने छैन। Hi guys, welcome to my channel. अहिले चाहिँ हामी यता छैटीको नजिक छौँ। एकदमै प्याक अवस्था छ है, यता चाहिँ एकदम भिड छ। तर इभिनिङ टाइम बजार घुम्न चाहिँ एकदमै मजा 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 लास्टै मजा लाग्छ मलाई। तर मैले खासमा इभिनिङ टाइम होइन, डे टाइम आउनु मन थियो आज। अनि डे टाइममा आएर अलिकति सपिङहरू गर्नु पर्ने थियो। यो मान्छेलाई निन्द्राले छोडेन रे गाइज। अनि निन्द्रा पुगेर राति अहिले बजार बन्द भएको बेलामा चाहिँ बजार जाउँ भनेर हामी चाहिँ ल जाउँ न त भनेर आएको छौँ। हामी चाहिँ अहिले यहाँनिर आइपुग्यौँ साँझको टाइममा। मलाई चाहिँ यो मलहरूभन्दा पनि इभिनिङ टाइममा बाटोहरूतिर चाहिँ बजारहरू राखेको हुन्छ नि। यो चाहिँ अन्नपूर्ण भगवान् हुनुहुन्छ, जय होस् परमेश्वर। यो भगवान्को नाम अन्नपूर्ण। जताबाट छिरे पनि उतातिर जाउँ न। यतिखेर त अब मलाई त बाटोको रोड बजार, यहाँनिर बेलुका बेलुका बजार लाग्थ्यो पहिला यहाँ, अहिले अब अलिक बेला भएको छैन होला। मलाई त रोड बजार हेर्नु मजा लाग्छ क्या बेलुका। रोडतिर हुन्छ नि के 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 हेर्न यस्तो मजा लाग्छ, मेलाहरू हेर्न हेरेको जस्तै लाग्छ मलाई। खुवा खुवा, तर खुवा चाहिँ दक्षिणकाली चाहिँ मिठो हुन्छ है साथीहरू। यो भोट आइडी निकाल्यौ, यहाँबाट त वान वे हो, एक राउन्ड घुम्नुपर्छ साथीहरू। मार्केट आएको रे, मार्केट बन्द भइसकेपछि क्या हामी खतरा मान्छे हो। जब पर्यो राति तब बुढी ताती भनेको हो, सुनेको थिएँ, जब पर्यो राति तब बुढा ताती भने जस्तै भयो मलाई। दिनभरि आज फ्री थियो, सुतेर बस्थ्यो, आज अरू काम पनि थिएन। अहिले यतिखेर चाहिँ अब बजार जाउँ रे, जुत्ता किन्नु पर्ने थियो मलाई चाहिँ साथीहरू, तर जुत्ता पनि किन्न मन लागेन यो रस देखेर क्या।
नाइटको किङ हो नि त हामी, त्यही भएर हो।
नाइट किङ हो। मलाई यस्तो इभिनिङ टाइममा भनेको चाहिँ लाइभ म्युजिकमा चाहिँ जानु मन लाग्छ, अनि यो रोड बजार हेर्न चाहिँ मन लाग्छ है। खाना चाहिँ साह्रै मिठो हुन्छ। अन्नपूर्ण मन्दिर। यो चोकलाई के भन्छ म अहिलेसम्म कन्फ्युज। पहिला मैले इन्द्र चोक भन्थेँ साथीहरू यो चोकलाई। दिदी बहिनीहरू हिँडिरहेको हुन्छ बिस्तारै बिस्तारै। यस्तो मान्छे त बिस्तारै हिँड हौ। मान्छेहरू कति धेरै कताबाट कता हुन्छ। यो पसलहरू बन्द भइसकेको अवस्था छ, अब बन्द हुँदैछ। जय होस् परमेश्वर भगवान्। म चाहिँ जहाँको देउता देखे पनि, जुन देउता देखे पनि जय होस् भन्ने जुन दर्शन गर्छु हिँड्ने बाटोमा होस् जहाँसुकै होस्। यहाँनिर sale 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 sale. यहाँ चाहिँ अलिक खुल्ला रहेछ। साग लाने 30 रुपियाँमै लाने रहेछ साथीहरू। बेलुका भएपछि 10 रुपियाँ डिस्काउन्ट भएछ सागमा। यतातिर चाहिँ अलि अगाडि गयो भने चाहिँ बाटोतिर के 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 बेच्न राखेको हुन्छ क्या। मलाई चाहिँ खासमा आज चाहिँ त्यही हेर्न मन लागेर मैले चाहिँ जुत्ता सुत्ता बरु पछि किनौँला, तर अहिले इभिनिङ टाइम भयो भनेर जाँदैछौँ। हेरौँ त्यहाँ के पाउँदो रहेछ, हामीले त्यहाँ पाउँछ कि पाउँदैन, अहिले बजार राख्छ कि राख्दैन। पहिला चाहिँ यो सुरज आर्केडको छेउमा चाहिँ पुरै राख्ने गरेको थियो कि, बेलुका भएपछि सबै मार्केटहरू बन्द भएपछि हामी चाहिँ घुम्न आएछौँ। ल 100 रुपियाँ, 100 रुपियाँ गाइस, 100 रुपियाँ। यहाँ के थियो रहेछ बाटो। यो एरिया आउन चाहिँ न पार्किङ हुन्छ न के हुन्छ, पार्किङले साह्रै समस्या। न्यु रोडको एरियाको पार्किङ पनि बालेन दाइले हटाइदिनु भएको छ, तर मान्छे हिँड्न सहज, गाडी हिँड्न सहज भएको छ, तर पार्क गर्न चाहिँ गाह्रो क्या। जति हरेन बजाए पनि टाउकोमा टेकेर जाने कुरो भएन, कहाँ टेक्नु हौ। त्यहाँ बाटोतिर के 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 पसल हेर्ने हिँड्ने अनि त्यहाँ मजा आउँछ हेर्न।
यता भित्र पो हो।
अहिले भोट आइडीपट्टि लाग्छ सुरज आर्केड भनेको साथीहरू, जहाँ अब त्यति पनि थाहा छैन। हामी हेलम्बुमा जन्मेर थाहा छ, यहाँ के भन्छ काठमाडौँमा जन्मेर सुरज आर्केड के भन्नु गाह्रो छ। त्यत्तिकै रमाइलो हेर्न जाउँ भनेर अँ यहाँबाट हौ ल रमाइलो हेर्न गइदिउँ न के हुन्छ कि भनेर।
यहाँबाट होइन,
किन्न त खास केही पनि किन्नु पर्ने छैन। ओ यहाँ बोराहरू तयार पार्दै होला कि अब? ए होइन रहेछ, यो बाटोमा पुरै राख्न दिन्छ क्या। अहिले चाहिँ केही पनि छैन रहेछ, केही छैन रहेछ। फर्क्यौँ साथीहरू यहीँबाट। नथिङ। यहीँबाट यतैबाट बसन्तपुर निस्किदिने हो। यो बाटोहरूतिर चाहिँ पुरा बजार लाग्छ क्या, रमाइलो हुन्छ हेर्नलाई। अहिले छैन रहेछ। यस्तो बसन्तपुर गइदिने क्या, त्यताबाट निस्किन त पाइन्छ नि।
यस्तो जाममा
दाम त भइहाल्छ नि। कस्तो राम्रो राम्रो जुत्ताहरू थियो रहेछ यहाँ चाहिँ, केही पनि भेटेनौँ हामीले चाहिँ साथीहरू। पसल पनि बन्द भयो, जुत्ता किन्नु पनि अल्छी लाग्यो। ह्याङमा छु क्या म अहिले, निन्द्राको ह्याङमा नि फेरि रक्सीको ह्याङमा भन्ला। सुतिरहेको मान्छेलाई जुरुक्कै ल्याएको।
जुत्ता हेर्ने हो,
नयन नै अल्छी लागेको छ। I'm not in mood right now.
जुत्ता किन्नुमा तर मुनि
चाहिएन। अनि जुत्ता किन्न चाहिँ मुड चाहिँदैन भने निद्रामै भएको मान्छेलाई आफू निद्रा पुऱ्यायो अनि टक्क उठेर हिँड भनेर हुन्छ।
मेरो नि त्यो बल्छीहरू हेर्नु छ हौ।
बल्छी ल हिँड नि त आयो, यहीँबाट हिँड अहिले त। सोलुङ पाइयो। मान्छे चाहिँ घुमेको घुमै छ बाइक तल राखेर, किन घुमिरहेछ मलाई पनि थाहा छैन, के कुन किन घुमिरहेछ त्यो पनि थाहा छैन। दिउँसो आउँ भन्दा नमानेर हेर्नु न पसलहरू सब बन्द भएपछि आइरहेछ। के खोज्या हो, किन खोज्या हो? एक्चुली भन्नुपर्दा आज जुत्ता किन्नुपर्ने थियो, जुत्ता नै किन्ने मुड छैन किनकि निन्द्रा सुतिरहेको थिएँ क्या। अब नजा दिउँसो सुतेको ह्याङमै छु, निन्द्रा नै पुगेको थिएन।
किन बन्द रहेछ?
के खोज्या त खोज्नु अनि यतिखेर आएपछि अब बन्द नभएर के हुन्छ त नि? अघिकै राउन्ड फेरि किन डबल राउन्ड गर्ने? म त यहीँ बस्छु है, यही हो, यहीँ बसिरहेको छु। कताबाट जाने? के खोज्या हो, किन खोज्या हो? पसल बन्द भएर आएर धुइँ धुइँ खोजिरहेको छु। को त्यहाँ उसमा के अरे, को त्यहाँनिर कहाँ जान्ला? अब बाइक त राखिसक्यो, पार्किङको पैसा लिइहाल्छ। ऊ त्यो पारी जाउँ न, रोड पारी क्या, रोड पारी। त्यहाँनिर घरमा बस्ने टी सर्ट एउटा दुइटा हेरौँ न। ल हेर न, बानी बेहोरा देख्नुभयो साथीहरू, यस्तै हो। उसलाई चाहिएको अनि उसलाई चाहिने, उसलाई मन लागेको बेलामा मात्रै हो सँगै जाने। अर्काको इच्छा के हुन्छ, अर्काको चाहना के हुन्छ भन्ने कुरा चाहिँ त्यो मतलब छैन। उसलाई किन्नुपर्ने थियो नि त, त्यही भएर ऊ चाहिँ यहाँ बाइक राखेर चाहिँ आयो, हेऱ्यो होइन। अनि त्यो बाइक सो बुझ्ने पार्टनर हुन एकदम जरुरी छ र बाहिरबाट बुझ्ने देख्दैमा बुझ्नुहुन्छ भन्ने छैन। आफ्नो चाहना मात्रै म्याटर गर्ने कि, आफ्नो चाहना, आफ्नो इच्छा यतिकै। ल गाइस, अब चाहिँ हामी घर जान्छौँ, यस्तै हो।
किन अल्छी गर्नेहरूलाई कसले टी सर्ट किनेर दिन्छ हौ?
अघिको व्यवहार देख्नुभयो नि तपाईँले। अब सरलाई यहाँनिर भोट आइडी डुल्नु पऱ्यो र जबरजस्ती डुलाइरहेछ मलाई। के खोजिरहेको हो?
केरा खानु मन लाग्यो,
के
केरा खानु मन लाग्यो।
खाऊ केरा?
मान्छे बखु लिनुपर्ने थियो साथीहरू आज, अनि अस्ति सिलाउनु दिएको बखु लिएँ। अनि त्यो बखु लियो भन्दा अँ बखु लियो मात्रै भएको छ। हामी चाहिँ फाइनली घर आइपुगिसक्यौँ। अनि त्यही हो, किन्नुपर्ने के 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 सामानहरू धेरै थियो, तर सपिङ के पनि गरेन। एउटा बखु सिलाउनु दिएको थियो, त्यो लिएर मात्रै आइयो। अनि हाम्रो चाहिँ यस्तो झगडाहरू चाहिँ परिरहन्छ होइन, तर यस्तो झगडाहरू पनि मिठो हुन्छ, किनभने कहिलेकाहीँ झगडा पनि पर्छ। तर हाम्रो चाहिँ एउटा चिज चाहिँ के छ भने जति झगडा परे पनि, झगडा नपर्ने त रिलेसनै हुँदैन होला कसैको पनि होइन, तर झगडा परे पनि हामी चाहिँ त्यो इगो राखेर नबोल्ने मान्छेहरू हुन्छ नि, त्यस्तो चाहिँ गर्दैनौँ। एकछिन झगडा भयङ्कर झगडा परे पनि एकछिन पछि 2 मिनट पछि चाहिँ त्यो दुवैजनाले बिर्सिसक्छौँ होइन। हाम्रो त्यस्तै थियो। आज चाहिँ अब मैले त्यही लुगाहरू अनि जुत्ता किन्नुपर्ने थियो, त्यो चाहिँ किन्न पाइनँ। अब म अर्को भ्लगमा तपाईँहरूलाई देखाउँछु मैले के किनेँ भनेर। अब म एक्लै जानु पर्ला, किनकि गयो भने बेकार त्यो दुवैजनाको मेन्टालिटी मिल्दैन होइन, र केटीहरूको सपिङ गर्नलाई धेरै टाइम लाग्छ नि त, अनि केटाहरूलाई झ्याउ लाग्छ, त्यो पनि थाहा छ मलाई। अनि त्यही भएर आजको भ्लग यति नै हो। Thank you so much, lots of love, bye bye, good night.